कस्तो मजाले चराहरू कराइरहेको छ क्या।
कस्तो मौसम नि, मौसम हेर्नु न,
मौसम त कुल छ नि आज।
कहिलेसम्म होला यस्तो?
अर्को पनि काटिहाल्छु हो। पिरो चाहिँ छैन खोर्सानी झिक्कमा बायामको
फेरि मात्र हुन्छ।
माछाको पुच्छर। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, मौसम एकदम ठन्डा छ, चिसो छ। चिसो चिसो मौसम सँगसँगै भिडियो स्टार्ट गरेको छु। वरिपरि एकदम शीत छ है, शीतै शीत शीतै शीत छ। अनि त्यही शीत सँगसँगै लड्दै अब घाँसतिर पनि जाने हो, बाख्रा पनि निकाल्नु पर्ने छ होइन। अनि आज चाहिँ विशेष गरेर हामी किवी पनि काट्नुपर्ने छ, त्यही सम्बन्धीको भिडियोहरू लिएर आएको छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मौसम एकदम जाडो छ, फगी लागेको छ क्या, वरिपरि फगी छ। सायद मलाई लाग्छ पानी पनि छिटाउँछ आज पक्कै पनि। विशेष ठुलो पानी नआए तापनि पानी पक्कै पनि झर्छ अलिअलि चाहिँ। अब हामी चाहिँ किवी काट्नुपर्ने होइन, तल भाइलाई पनि बोलाएको छु, सायद डिस्टर्ब गर्छ होला क्या आज चाहिँ। अब जुन बाख्रा पनि झेको शीतै शीत छ होइन, यस्तो मजाले आमा बाख्रा कराएको यस्तो शीत छ यहाँ। ज ज ज ज ज हेर हेर आमा यसले नछोड, ज ज ज अहिले हेर ल, अरे ज यस्तो जाडोमा पनि अब बाख्रा चाहिँ निकाल्नै पर्ने। ज यसलाई पनि बाँधिदिइहाल न। आमा हिजो त घाँस खेर फालेछ त हौ।
मैले अझै आधी एक भारी लिएको थिएँ कि अझ सबै खसीलाई बेलुका लगाइदिएको, नखाँदो रहेछ हौ भुइँ घाँस त्यति भिजेर।
होस्, अब जाडोमा नखाँदा रहेछ, उयोमा मात्र ल्याउने अब ल। यस्तो खतरनाक छ शीत चाहिँ, घाँस पो कसरी काट्नुपर्ने हो। जङ्गलमा अलिक शीत कम छ कि है।
हिजो त जङ्गलमा झन् धेर थियो, आज चाहिँ कसो हेर्नु न, एकैछिन दिएन आज त।
कुहिरोले झन् साह्रो ढाक्यो है, कुहिरोले त ढाक्यो। मेरो आलुको बोटहरू राम्रो राम्रै आउँदैछ है योपालि चाहिँ। युरिया डिएपी केही नलाउँदा पनि आलु त आउँदो रहेछ हौ।
बोट त आयो
यता चाहिँ यो बिचमा चाहिँ अलिकति आएन, यता पनि राम्रै छ।
त्यो निलो आलु त झन् खतरा रहेछ। आज त
शीत जाने कुच्चोमा चाहिँ कुनि किन बसेको शीत।
यो उकालो चाहिँ हिँड्दै गल्छ नि त। खतरा छ नि, यो काँडै रहेछ।
म यहाँ जङ्गल छ दुईवटा बोट मसिनो जङ्गल आइपुग्ने हामी घाँस काट्नलाई। अब काट्ने हो घाँस, यो अम्लिसो काट्ने हो। यो चाहिँ जङ्गलको अम्लिसो चाहिँ त्यति कुच्चो पनि आउँदैन नि त, त्यो भएर
अब नआएको कुच्चो त आउँदैन नि, कहाँ फिजाउँ भएन मेरो सिक्को काटिएन नि।
आउँदैन। अब त यति फिजाउँ।
त्यो काट्दाखेरि अम्लिसोको चाहिँ रहिएको फेरोहरू पनि फ्याँक्नुपर्छ नि त,
भनेको
फेदको हो त्यस्तोहरू फ्याँक्नुपर्छ नि।
एक झ्यालबाट यति आउनु पर्ने अम्लिसो, 5 झ्याङबाट चाहिँ यति।
आमामामा ठन्डा है त, बहुत बहुत ठन्डा है, बहुत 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 ठन्डा। पुस माघको जाडो, माघको अन्तिम अन्तिममा आएर चाहिँ जाडो सुरु भयो यार।
यस्तो मौसम नि, मौसम हेर्नु न
हजुर मौसम त कुल छ नि आजको त यार।
कहिलेसम्म होला यस्तो।
पल्लो पनि काटिहाल्छु ल,
यति दुइटा रहेको थिएछ हौ।
चरा कराउँछन् नि अब चाहिँ
बर्खा लागे जस्तो लाग्यो मलाई त। हावै नचली पनि थुर झरेछ त हाम्रो।
हिउँदोमा झर्छ नि सुतेर।
ए हो र, दाउरा पनि ओसार्नु कति छ, पुग्यो होला भारी।
हात पो काट्छ है चिसोमा त।
यसपालिको कुच्चो चाहिँ हाम्रो चाहिँ यस्तो छ।
योपालि कुच्चै छैन, कतै छैन कुच्चो योपालि राम्रो।
कुच्चोको हालत पत्ला छ, अलिक
लगेर जानु पऱ्यो।
कत्रो चाहिँ थुर झरेछ त भने।
सुरिलो रुख सल्लाही हो खोजेको तिमी हल्का छ, सुकेको त हो।
हल्कै छ। कहाँ लानुभएको?
पर हाम्रो राख्ने ठाउँ जस्तै जस्तै। त्यहाँ लड छ है, चिप्लो छ है। अब चाहिँ शीत झरिसकेछ। अघि त छ्यापछ्याप भिजाएको थियो जाँदाखेरि। नकर है, अब आइपुग्यौँ हामी तिमीहरूलाई खाना ल्याइदिएर।
घाँस झारेछ हेर्नु।
त्यो सानो पाठाले तल मुनि लानुपर्छ, धुनुपर्छ मजाले।
अन्डा हेर्नुहोस्, होइन हो नि।
हो हो, पंकज माछा यो चाहिँ अझै थुप्रो थिएछ त मासु त।
सबै त सकिँदैन होला नि।
पकाइराखौँ भरे खाऊँ।
ल कति रहेछ अनि
सकिन्छ मलाई कति मनपर्छ माछा। के गर्नु यो लसुन हाल्ने?
अहिले गर्नुपर्छ। पुरा फुल पार्न आँटेको थिएछ है। माछा खै लसुन
के गर्नु खै यो त पहिला छुट्टै पिस्नुपर्छ नि त। यो सिलामा
सिलाम,
तोरी धुनु अल्छी लागेर सिलाम बनाइदिएछ नि।
सिलामै लगाउँदा मिठो नि, म त सिलामको मिठो लाग्यो। तोरी पिसेको थियो त हौ पहिला हाम्रोमा,
छैन नि
हो र?
तोरी चाहिँ छ कि ढुङ्ग्री आएछ, धोएर सुकाउँदा मात्रै हुन्छ। कति वर्ष चाहिँ भयो।
पिछबाट उखाल न त, तल छाड्दैन।
कति भिड छ अनि।
तल्लोपट्टिको चाहिँ कुनै के भएर किटे किटे यो है, तर यो बुढो पनि भयो होला। यतापट्टि रेडी भइगयो नि, गर्ने त बेला बेला चाहिँ भएछ। यो साग पनि सप्रे छ त,
सबै अस्ति खाएँ त मैले।
खायौ मनपर्छ?
मिठो लाग्छ बालिका दिदीलाई पनि एक दुई पत्ता।
बासमती साग अरे साथीहरू यो चाहिँ।
मिठो पकाउँदा पकाउँदै खानु मन लाग्छ।
त्यतिकै मुला पनि एउटा लैजाउँ,
मुला चाहिँ काट्छ
जति होला ठुलो होइन, उखाल त आउनु सक्छ क्या त हौ, सक्दैन जस्तो लाग्यो मलाई त।
यो। आम्मा
तर मिठो छ है यो मुला।
कस्तो फुलाङ्ग्यो अचम्म। काठी छ नि
चिसो चिसो पानीमा तातो तातो धनियाँ धोएको होइन तिमीले?
कति चिसो छ त। कति यो त हुँदैन होला है,
यो टमाटर त हुन्छ हुन्छ नहोला नि, त्यो काट्दाखेरि हुँदैन, काटेर खोज्नु न।
किरा पसेको हुन्छ क्या। अहिले हेर्नुहोस् ल,
लोकल टमाटर हो नि त यो चाहिँ, एकदम प्योर अर्ग्यानिक टमाटर।
खोले खोले
दुईवटा हाल्ने।
एउटा
यो चाहिँ लसुन अदुवा जिराको पेस्ट, यता चाहिँ के पो अरे सिलामको पेस्ट, यता चाहिँ तेल खरियो, तोरीको तेल।
यता चाहिँ तेल
दिन त अलिअलि खुल्ला खुल्ला जस्तो भयो त हौ, अलि उज्यालो देखियो है औ। मजाले यत्तिको चाहिँ हो नि त है खरिनु पर्ने। Tongue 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 तेल खऱ्यो मजाले।
किन्नु टमाटर त नखानु भन्दो रहेछ हौ।
होइन, यो गाउँतिर उयो गरेको त त्यस्तो औषधि हुँदैन, यो त पहाडकै त।
टमाटर भनेको औषधि बिना हुँदैन क्या टमाटरलाई। हो होइन नि त्यो बिग्रेको।
मेरो प्याज डढ्छ।
यो चाहिँ भयो हाम्रो अर्ग्यानिक टमाटर।
यसलाई चाहिँ के पो भन्नुहोस् त, पहिला हामीले के पो भन्थ्यौँ होइन, रानी भेडा
गोलभेडा, गोलभेडा, गोलो गोलो भेडा, गोलो भेडा
किन गोल भेडा भनेको होला नि?
है।
आउँदै पो हो नि।
हुँदैन यो त अनि अब यसमा जाँदैछ जिराको पेस्ट, जिरा अनि लसुन अदुवाको पेस्ट। राम्रो त्यो टमाटर पाएको छैन
ढिलो पाक्छ हौ यो, पाकुन्जेल पस्यो भने चाहिँ प्याज डढ्छ नि त।
हो, एकदम फ्राई गरिरहनुपर्छ त्यसरी है।
अन्त उसमा के त आलस, के पो भन्छ, आलस होइन हौ,
यसले खाने होइन,
के पो आलस होइन, त्यो मसिनो सेतो दाना हुन्छ नि।
रहेछ होइन। पाक्यो नि त होइन, मजाले पाक्यो। चम्ची हाल न पहिला, यसलाई मजाले पाक्नु दिनु पऱ्यो है। धेरै छ है माछा चाहिँ, तर
मट मसला है।
हामी त माछा यसरी खान्छौँ है साथीहरू। ग्रेभी बनायो पहिला, अनि ठ्याक्क ग्रेभीमा चाहिँ हामी यसरी लगाउँछौँ।
पहिला भाजी गर्दा पनि हुन्थ्यो, तर यो माछा भाजी गरेको बिलियो हौ, सबै बिलियो।
यो बिल छ यो पंकज माछा, पंकज चाहिँ के भन्छ यसलाई?
हुन्छ, यो काँडा नभएको माछा चाहिँ भाजी गर्दा सबै बिल्दो रहेछ।
ल अब यसलाई यसो डिप गरिराखौँ न डाडुले, आफै पाकिरहन्छ। नुन हालेको थियो। अब यति भएपछि हाम्रो रेडी भयो खानेकुरा। अब खाना बसायो अनि चाहिँ पाक्छ अनि खाने हो। पाकिहाल्यो, खुवाउँदा खाइदिउँ। अब चाहिँ
ग्यास सानो पारेको छु भन्नुहुन्थ्यो, सबै माथि आएछ त।
सानो थियो है ग्यास त।
अघि उयो पो खोल्यो होला नानीले।
माथिबाट धनियाँले गार्निस गर्ने, त्यस पछाडि खाना खाने।
मसिनो धनियाँ काट्नै आएन।
कुनै त डल्लो डल्लो छ धनियाँ।
उता गएर काट्नु छ भने त्यो खाना बसेको
के छ खाना?
धन्न पानी राखेको छ।
पानी भए त अहिले खतम भयो। चम्ची पनि लैजान होइन, त्यो काट्दा हुन्छ।
चाँदीको थाल सुरु भयो। ग्रेभी त सुक्यो क्या
ठिक्क भयो सुक्यो भन्दा पनि।
तपाईँलाई।
तिरो चाहिँ छैन छोरी, खोर्सानी झिक है बायामको। मलाई पनि एउटा झिक्दै, तिमीलाई एउटा।
उतै छ ल, कहाँ छ? कति बिहान झिकिसकेको?
माछाको काँडाले अड्केलाई।
पानी तातो छ ल।
पानी छ चिप्ले लगाऊ हौ तिमी।
त्यहाँदेखि कुन लामा पर्दैछ। यत्रो मुला किन नबारेको? यस्तो काटेको मनपर्छ।
यो मेरो भाग कस्तो भएछ टेस्ट गरी हेरौँ होइन। बाफले ल्याएर चाहिँ खतम गरिदियो। सुरु गरौँ ल।
कस्तो भएछ नि?
कस्तो चाहिँ मिठो भएछ हौ। आमामा, यो सिलामले गर्दा होला हौ है, एकदम सोलिड भएछ क्या।
सर्सी त्यो तोरीको यस्तो पहेँलो मसिनो दाना हुन्छ नि, त्यो झन् मिठो हुन्छ, नरम के भन्छ त्यसलाई।
यो सिलाम, त्यस पछाडि लोकल टमाटर होइन, साँच्चै मिठो भएछ। आमा, जिब्रोमै अड्यो।
दिदीहरू बर्थडे खाएर पनि सुतिसक्यो। अब सायद ग्रेभी लगाइदिउँ।
मुला छैन र यो घरमा अहिले हौ,
छैन होला हौ। ए छ,
उनीबाट ल्याएर नि।
ए यस्तै होला हाम्रो।
किवीको लहराहरू, किवी काटेर यस्तो छ बिजोक। यो सबै लहराहरू पन्साउनु पर्ने एक दिन भोलि होला यो चाहिँ। यत्तिका कस्तो हुस्से छ, त्यस्तै मौसम यस्तै। ल साथीहरू, अब आजको भिडियोलाई चाहिँ यहीँनिर बन्द गर्दैछौँ। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गरिदिनु होला। मौसम चिसो चिसो छ, चिसो चिसो मौसममा चाहिँ तातो तातो खानाहरू पनि खायौँ, किवीहरू पनि काट्यौँ थोरै होइन। अनि त्यस पछाडि काम गर्दा गर्दै भिडियोको त्यो जुन स्टोरेज थियो त्यो पनि पुरा भयो होइन, ब्याट्री पनि सक्न लाग्यो। अब चाहिँ भिडियोलाई बन्द गर्दैछु। भोलिको भ्लगमा फेरि पनि भेट हुने नै छ। तपाईँहरूको सधैँ जस्तै मैले आधा घन्टा समय चाहिँ लिँदै त्यसको लागि माफी चाहन्छु। हामीलाई माया गरिदिनु भएको छ, हाम्रो भिडियो हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू थुप्रो धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो आन्तरिक हृदयबाट तपाईँहरूलाई एकपटक फेरि पनि नमन अर्पण गर्न चाहन्छौँ। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारजनलाई नमस्कार अर्पण गर्न चाहन्छौँ। यदि हुनुहुन्न भने सुनाइदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई यसरी नै माया गर्दै जानुहोला। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ, अरू अरू भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसियाली तपाईँहरूको आँगनमा छाइरहोस्। यति भन्दै आजलाई भने मैले नमस्ते अर्पण गर्ने। हस्त नमस्ते, बाई बाई।